आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी यहाँहरूमाझ एकदमै गौरवको विषयलाई लिएर उपस्थित भएका छौँ। हामी कुरा गर्न गइरहेका छौँ विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा। विश्वको सर्वोच्च शिखर सगरमाथाको गोप्य रहस्यहरू के के हुन्, यहाँहरूलाई धेरै कुरा थाहा भए पनि थोरै कुरा थाहा नहुन सक्छ भनेर हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् आज सुरुबाट नै जान्ने कोसिस गरौँ। कृपया जेके मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। 1850 को कुरा हो, जब सगरमाथाको नाम संसारको सबैभन्दा अग्लो पहाडहरूमा पनि लिइँदैन थियो। तब सबैभन्दा अग्लो शिखर कञ्चनजङ्घालाई मानिन्थ्यो। त्यो समयमा यो सबै पहाडहरूको उचाइ नाप्नको लागि त्रिकोणमितिको प्रयोग गरिन्थ्यो। एभरेस्टको छेउछाउको पहाडहरू र कुहिरोले एभरेस्टलाई ढाकिदिने भएकाले त्यसकारण एभरेस्टलाई शिखर नम्बर 15 को नामले चिनिन्थ्यो। यसको सठिक उचाइ पत्ता लगाउन धेरै कठिन थियो, धेरै समय, धेरै सङ्घर्ष गर्नुपर्ने थियो। त्यसपछिबाट सर्वे अफ एउटा इन्डियाको अङ्ग्रेजहरूको टिमलाई केही शङ्का लाग्यो र उनीहरूले हिमालयको सबै पहाडहरूलाई फेरि एकपटक राम्रोसँग सठिक तरिकाले नाप्ने निर्णय गरे। तब 1855मा शिखर नम्बर 15 सगरमाथाको उचाइको अनुमान पत्ता लगाइयो र त्यति बेला सबैलाई थाहा भइसकेको थियो कि दुनियाँको सबैभन्दा अग्लो शिखर माउन्ट एभरेस्ट हो भनेर। त्यसैगरी यसलाई तिब्बती भाषामा चोमोलोङमा भन्ने गरिन्थ्यो। अब तपाईँहरू नै अनुमान लगाउनुहोस्, एक स्थानीय नामलाई छोडेर एक अङ्ग्रेजहरूले राखिएको नामलाई प्राथमिकता दिँदा कस्तो अनुभव होला। त्यसपछिबाट स्थानीय प्रजाहरूको पालामा नजरअन्दाज गर्दै माउन्ट एभरेस्टको नाम दिइयो। जोर्ज एभरेस्ट जबसम्म जीवित थियो तबसम्म सम्मान कहिल्यै मिलेन। तब जबसम्म 1886मा उसको निधन भयो तबसम्म दुनियाँको सबैभन्दा अग्लो शिखर गौरीशङ्कर नै थियो र पछिसम्म यही क्रम चलिरह्यो। तर 1903मा क्याप्टेन वुड नामको एक भौतिक शास्त्री अनुकूल समय र साधनहरू अनुसारको साथ गौरीशङ्कर पहाडको विश्लेषणको लागि गए। जब थाहा भयो कि दुनियाँको अग्लो पहाडभन्दा त गौरीशङ्करको उचाइ थोरै तल छ, दुई पहाडको लगभग 55 किलोमिटरको अन्तरमा छ। त्यति बेला के साबित भएको थियो कि गौरीशङ्कर भन्दा पनि एक अर्को ठुलो पहाड छ जसलाई आजसम्म पनि शिखर नम्बर 15ले चिनिन्छ। त्यसपछि त्यो पहाडको नाम माउन्ट एभरेस्ट दिइयो, जसको नाम अहिलेसम्म माउन्ट एभरेस्ट, जुन विश्वको सगरमाथा शिखर, विश्वको सर्वोच्च शिखर हामीले मान्दै आएका छौँ, जुन सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा, जुन यसको उचाइ 8848 मिटर रहेको छ। अहिलेसम्म 4500 भन्दा बढी मानिसहरू सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। तर यो यात्रामा कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका पनि छन्। धेरै मानिसहरू त 95% पहाड चढेर पनि फर्केका छन्, किनकि त्यहाँको वातावरण एकदमै भयङ्कर असामान्य रहन्छ। परिस्थिति यतिसम्म हुन्छ कि मानिसको अन्तिम साससम्म पनि परीक्षा हुन्छ। त्यहाँको हालत र अवस्था कसैको पनि काबुमा हुँदैन। त्यसैगरी माउन्ट एभरेस्ट जुन विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने पहिलो नेपाली तेन्जिङ नोर्गे शेर्पा थिए। उनी एक नेपाली हुन्। त्यसपछिबाट माउन्ट एभरेस्टको उचाइमा पुग्न सफल पहिलो महिला थिए सुगो ट्याबी। उनी एक जापानी थिइन्। उनले सन् 1975मा चढ्न सफल भइन् र नेपालको तर्फबाट पहिलो महिला थिइन् पासाङ लामो शेर्पा। उनले सन् 1993मा आरोहण गरिन् र उनको फर्कने क्रममा निधन भयो। त्यसैगरी एभरेस्ट चढ्दा सबैभन्दा बढी मृत्यु शिखरको 800 मिटरको क्षेत्रमा हुने गर्दछ। यसलाई डेथ जोन पनि भन्ने गरिन्छ। एभरेस्ट चढ्नको लागि 19वटा अलग अलग बाटाहरू छन्। एभरेस्ट चढ्नको लागि सबैभन्दा राम्रो समय भनेको मार्चबाट मेसम्म हुन्छ। यो समय बरफहरू ताजा हुन्छन् र परिस्थिति केही हदसम्म साधारण र अनुकूल हुन्छ, तर कठिनाइ त त्यस्तै नै हुन्छ। त्यसैगरी माउन्ट एभरेस्टलाई सफलतापूर्वक चढेर फर्कने व्यक्तित्वहरू 13 वर्षको एकजना केटा बालक जो अन्धो व्यक्ति, एउटा 73 वर्षको जापानी महिला हुन्। गर्मीमा एभरेस्टको तापक्रम औसत -30 डिग्रीदेखि 35 डिग्रीसम्म हुने गर्दछ। यदि माउन्ट एभरेस्ट चढ्नको लागि यहाँहरू इच्छुक हुनुहुन्छ भने नेपाल सरकारलाई $11,000 तिर्नुपर्दछ, अमेरिकी डलर। त्यसको फी 2015 भन्दा पहिले $25,000 तिर्नु पर्दथ्यो र पछि नेपाल सरकारले 2015 भन्दा पहिले पछि नेपाल सरकारले कम गरेको हो। उचाइमा पुग्न 2 महिनाको समय लाग्दछ। एक व्यक्तिको खर्च 80 देखि 90 लाखसम्म पुग्ने गर्छ। चढ्न गएका हरेक 10 जना मध्ये एकजना कहिल्यै फर्केर आउँदैन। माउन्ट एभरेस्ट चढ्न गएका मानिसहरूले छोडेका सरसामानहरू, फोहोर मैलाहरू, युज गरेका विभिन्न किसिमका वस्तुहरू 120 टनभन्दा बढी छ, जुन सर्वोच्च शिखर सगरमाथाको बेस क्याम्प विभिन्न किसिमका ठाउँमा यी सामानहरू भेटिने गर्छ।
हवस् त दर्शकवृन्द, आजको अपडेट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद।